के छ आतंककारीका छौराहरू? त्यो केटीलाई चिन्छौ कि तिमीहरूले? तिमीहरूको नेताको छोरीलाई त चिन्नुपर्ने हो, चिन्दैनौ भने सुन। हिजो अमेरिकी साम्राज्यवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद भन्दै है तिमी भेडाहरूलाई उचालेर बन्दुक बोकाउने पूर्व आतंककारी देवेन्द्र पौडेलकी छोरी हो। अहिले अमेरिकामा बस्छ, यो चाहिँ अमेरिकामा पढ्दैछ है। के गर्नु, तिमीहरूले नेता त छान्यो है, तिम्रो नेताहरूले आफ्नो छोराछोरी विदेशमा सेटल गरिसकेका छन्, अनि तिमी भेडाहरूको लागि चोरहरूले देश बनाइदिन्छन् जस्तो लाग्छ? हँ? तिमी भेडाहरू पढ्नको लागि, तिमी भेडाहरूका छोराछोरी पढ्न नेपालमा बस्नको लागि सेवा सुविधा सम्पन्न नेपाल है सबै राम्रो गराइदिन्छन् जस्तो लाग्छ तिमीहरूलाई? के गर्नु झोलेहरू, तिमीहरूले छानेको नेताका छोराछोरी त राम्रो राम्रो देश अमेरिका अस्ट्रेलियामा सेटल भइसके। तिमीहरूको झोला बोक्दा बोक्दै चेतनाको स्तर नै त्योभन्दा माथि उठ्न सकेन कि झोला बोक्ने भन्दा माथि र देशको बारेमा र आफ्नो बारेमा कहिले सोच्ने तिमीहरूको टाइम पनि भएन र फुर्सद पनि मिलेन। अब नेताका छोराछोरीको फोटो हेर्दै र्याल चुहाउने त होला, अमेरिका सम्झिने, जापान अस्ट्रेलिया सम्झिने। तिमीहरू जाने भनेको के खाडीमा है, कि त इन्डियाको भाँडा माझ्ने, त्यही त हो। अलि राम्रो राम्रो देश कि त पैसा भएको कि त पावर पैसा भएको मान्छे त हो जाने। जनता नागरिकलाई अनुशासनमा राख्नको लागि नैतिक शिक्षा थियो है, नैतिक शिक्षालाई बुर्जुवा शिक्षा भनेर यो आतङ्ककारीहरूले आगो लगाए। कुनै पनि देशको राष्ट्रियता त्यो देशको इतिहाससँग जोडिएको हुन्छ है, इतिहास नै मेटेर फाले क्या यो चोरहरूले, पाठ्यपुस्तक नै हटाएर फाले। आज छाडातन्त्रभन्दा अरू छैन है। बुर्जुवा शिक्षालाई हटाएर आधुनिक शिक्षाको नाममा यस्तो नाङ्गोपन छाडातन्त्र ल्याएर देशको राष्ट्रियता देशको मायाको कुरा गर्दाखेरि अलि लाज लाग्दैन तिमी आतङ्ककारीहरूलाई? हँ? देशको धर्म संस्कृति बेच्ने दलाल भ्रष्टाचारी तस्करहरूले राष्ट्रियता र देशको कुरा गरेको सुहाउँछ? हामीले सुहाउँछ बरु। हामी देशको धर्म बचाउँ, देशको राष्ट्रियता बचाउँ, विदेशी दूतावासमा मन्त्री खानको लागि लाइन नलागौँ भनेर भन्दै हामी आइरहेका छौँ। तिमी चोरहरू मन्त्री खान भारतीय दूतावासमा जाने हो, डलरबाट तिमीहरू धर्म परिवर्तन गर्ने, अनि तिमी मासाला चोरहरूले है देशमा धर्म के अरे